प्रेम सुवाल, समय 3 मिनेट। यसपछि मान्य श्री रविन्द्र अधिकारी।
सभामुख महोदय, समाजमा अशान्ति, कलह र विवादको जरो अकुट व्यक्तिगत सम्पत्ति नै हो। सम्पत्तिको लडाईँ पुँजीवादमा हुन्छ। पहिलो र दोस्रो विश्वयुद्ध कच्चा सामान, बजार र नाफाकै लागि भएको हो। मानिसको पेटदेखि चिहानसम्म राज्यले जिम्मेवारी लिने बन्दोबस्त भए समाज सुन्दर, शान्त र अग्रगमन हुन्छ। प्रजको कोरियाले हालै 70 तलाको 100वटा घर एक वर्षमा निर्माण गर्यो। त्यहाँ स्नातक तहसम्मको शिक्षा राज्यले निशुल्क र अनिवार्य गरिदिएको छ। र अहिले हाम्रो देशमा खाडीमा घरेलु कामदार पठाउने सरकार र त्यो सरकारका पार्टीहरू कसरी महिला अधिकारवादी हुन सक्छ, जनतामा यो ठुलो प्रश्न जनताले उठाइरहेका छन्। र यो विधेयकले समाजको अहिलेको समस्या समाधान गर्न सक्दैन। समाधान गर्न उत्पादनका मुख्य मुख्य साधन सामाजिकरण गर्ने विधेयक प्रावधान सहितको विधेयक संसदमा आउनु पर्थ्यो, आएन। हालै नेपालका 10 जना धनी व्यक्तिको नाम सार्वजनिक भयो। अझै कति होला त्यति नै धनी बनाउँ भनेर प्रतिस्पर्धामा लागिरहेका र यसरी ती व्यक्तिहरूले थुपारेका अकुट सम्पत्तिको कारण कतिले अहिले नेपाली जनताले शिक्षा, स्वास्थ्य र आवास पाएनन्। यो विषय संसदमा आउनुपर्ने हो र यसको लेखाजोखा हामीले गर्नुपर्ने हो र हामीले यही बमोजिमको विधेयक ल्याएर पारित गरेको भए यो देश र यो देशका जनताको कल्याण हुने थियो। धन्यवाद।